आजको पहिलो प्रश्न रहेको छ, सबैभन्दा तातो ग्रह र चिसो ग्रह भनेर क्रमशः कुन कुन ग्रहलाई चिनिन्छ? भिडियो एकदम महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा तातो ग्रह र चिसो ग्रह भनेर क्रमशः कुन ग्रहलाई चिनिन्छ? अप्सन कमा रहेको छ शुक्र र वरुण, अप्सन खमा रहेको छ बुध र अरुण, अप्सन गमा रहेको छ शुक्र र अरुण, अप्सन घमा रहेको छ बुध र वरुण। सबैभन्दा तातो ग्रह र चिसो ग्रह भनेर क्रमशः कुन कुन ग्रहलाई चिनिन्छ भनेको छ। अब सूर्यबाट नजिक बुध भए तापनि तातो ग्रह कुन रहेको छ त? शुक्र रहेको छ तातो ग्रह सबैभन्दा, अनि वरुण के रहेको छ? चिसो ग्रह रहेको छ। तातो सबैभन्दा शुक्र र वरुण चिसो। सूर्यबाट नजिक बुध ग्रह भए तापनि तातो ग्रह कुन हो त? शुक्र हो। बुध र शुक्रले सूर्यलाई परिक्रमा गर्ने क्रममा कुनै दिन बुधभन्दा नजिक शुक्र सूर्य नजिक हुन्छ, त्यसैले यो तातो हुन्छ। अब सूर्यबाट नजिकका ग्रहहरू यहाँहरूलाई थाहा छँदै होला, त्यो कुरा मैले भनिराख्नु परेन। सूर्यबाट नजिकका ग्रह बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरू र वरुण, यो कुरा सबैलाई थाहा छँदैछ, थाहा पनि हुनुपर्ने हुन्छ। अब अर्को प्रश्नमा जाउँ। महासागरको पिँधलाई के भनिन्छ भनेको छ। महासागरको पिँधलाई अप्सन कमा महासागरीय वायु, अप्सन खमा महासागरीय तल, अप्सन गमा महासागरीय तट, अप्सन घमा महासागरीय धार। अब यसलाई के भनिन्छ त? महासागरीय तल भनिन्छ। महासागरीय तल भनिन्छ। पृथ्वीको सतहको करिब के छ त यो 71% भूभाग महासागरले ढाकेको छ। यो कुरा सबैलाई थाहा पनि छँदैछ होला। महासागरको पिँधलाई महासागरीय तल भनिन्छ। पृथ्वीको सतहको करिब 71% भूभाग महासागरले ढाकेको छ। यो कुरा तल पनि छ, सायद नोट गरेको हेर्न सक्नुहुन्छ। 71% भूभाग महासागरले ढाकेको छ। महासागरको पिँधलाई महासागरीय तल भनिन्छ। हामीले भर्खर यो कुरा थाहा पाइसक्यौँ। महासागरको गहिराई प्रदर्शन गर्ने रेखालाई हिप्सोग्राफिक कर्व भनिन्छ। नदी समुद्रमा मिल्ने स्थानलाई स्टोरी भनिन्छ। यो कुरा पनि थाहा पाइराखौँ। 1 फेट हम बराबर 6 फिट इक्वल टु 1.22 मिटर हुन्छ। समुद्रको गहिराई नाप्ने इकाइ फ्याटोमा हो। यो कुरा पनि थाहा पाइराख्नु होला। अब अर्को प्रश्नमा जाउँ। जोडा मिलाउने रहेको छ। तल दिएका देशहरू र तिनीहरूको पुरानो नामबीच सही जोडा छान्नुहोस् भनेको छ। पुरानो नामहरू। अब पुरानो नाम मलेसिया, मलया पुरानो नाम रहेको छ। इरानको पुरानो नाम निप्पन रहेको छ। जापानको पुरानो नाम पर्सिया रहेको छ। घानाको पुरानो नाम के रहेको छ त? गोल्ड कोस्ट रहेको छ। पुरानो नामहरू हुन्, यी कुरा पनि थाहा पाइराख्नुपर्ने हुन्छ। अब जीके हो, कहिलेकाहीँ आइदिन्छन् यस्तो क्वेसनहरू पनि। त्यसैले अब अप्सन कुन हुन्छ भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ए को 2, बी को 1, सी को 4, डी को 3 भनेपछि अप्सन ख राइट एन्सर रहेको छ। अब भने अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 रहेको छ, नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि हुँदाका बखत नेपालको क्षेत्रफल कति थियो भनेको छ। नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि हुँदाका बखत नेपालको क्षेत्रफल कति थियो त? यहाँ के अप्सनहरू दिएको छ। नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि हुँदाका बखत नेपालको क्षेत्रफल कति थियो भनेको छ। नेपालको क्षेत्रफल थियो त्यति बेला कति थियो त? 2,04,117 वर्गमिटर रहेको थियो। 2,04,917 वर्ग किमी रहेको थियो। कहिले रहेको थियो भने यो नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि हुँदाका बखत नेपालको क्षेत्रफल यति थियो। अप्सन ख सही एन्सर रहेको छ। अब अरू कुरा के पनि थाहा पाइराखौँ भने पूर्वमा टिस्टा पश्चिममा कागडासम्म नेपालको क्षेत्रफल 2,67,575 वर्ग किमी थियो भने पूर्वमा टिस्टा पश्चिममा सतजल नेपालको क्षेत्रफल त्यस्तो हुँदाखेरि 2,04,917 वर्ग किमी थियो। यो हामीले भर्खर यो कुरा थाहा पाइसक्यौँ। सुगौली सन्धि पश्चात नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी रहेको छ। कालापानी, लिपुलेक, लिम्पियाधारा समावेश पश्चात नेपालको क्षेत्रफल कति छ त? 1,47,516 वर्ग किमी छ। यो पनि थाहा पाइराख्नु होला, यस्तो पनि आइदिन सक्छ। अर्को प्रश्नमा जाउँ।
प्रश्न नम्बर 5 रहेको छ, चुरे र महाभारत पर्वत श्रेणीको बीचमा 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरिएको फाटलाई भनिन्छ भनेको छ। घेरिएको फाटलाई के भनिन्छ होला त? घेरिएको फाटलाई भनिन्छ चुरे र महाभारत पर्वत श्रेणीको बीचमा 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरिएको फाटलाई भनिन्छ भित्री मधेस भनिन्छ। के भनिँदो रहेछ त? भित्री मधेस भनिँदो रहेछ यो जुन क्षेत्र। अप्सन क, चुरे र महाभारत पर्वत श्रेणीको बीचमा यस 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरिएको फाटलाई भनिन्छ भित्री मधेस भनिन्छ। अर्को प्रश्नमा जाउँ। गोर्खा राज्यका शाहवंशीय राजाहरूको सही क्रम छान्नुहोस् भनेको छ। राजाहरूको सही क्रम, अब क्रमशः पहिलो कुन थिए, सेकेन्ड, त्यसभन्दा अर्को अर्को हुँदै कुन थिए भनेको छ। क्रमशः हामीले यहाँ सही उत्तर थाहा पाउनु पर्नेछ। अब गोर्खा राज्यका शाहवंशी राजाहरूको सही क्रम रहेको छ द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र राम शाह। क्रमशः है, क्रमशः। त्यसभन्दा पछाडि अरू पनि छन्। यहाँ कतिवटा नाम दिएको छ, 2 4 1 2 3 4वटा, चारजनाको नाम दिएको छ। अब यो चारवटा त थाहा पाइसक्यो हामीले, द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह 3 नम्बरमा, 4 नम्बरमा राम शाह। सूत्र पनि छ तपाईँले, द्रव्यले पुछ राम डकु, यो सबै क्रमहरूको पहिलो, यिनीहरूको नामहरूको पहिलो अक्षरहरू हो यो। हामीले 4मा त भनिसक्यौँ राम शाह, त्यसभन्दा 5मा डमर शाह छन्, कृष्ण शाह छन् 6मा, 7मा रुद्र शाह छन्, 8मा पृथ्वी पनि छन्, त्यसभन्दा पछि 9मा नरभूपाल शाह छन्, 10मा छन् पृथ्वीनारायण शाह रहेका छन्। अब अर्को प्रश्नमा जाउँ। 7 नम्बरमा रहेको छ 62 हरण पर्व भन्नाले के बुझिन्छ भनेको छ। 62 हरण पर्व भन्नाले के बुझिन्छ त? बहादुर शाहले भारतको बेतियामा निर्वासित जीवन बिताएको घटना हो कि, प्रताप सिंह शाहले तन्त्र मन्त्रको पूजा विधि बिग्रेर मुर्दनी नामकी कन्यालाई जबरजस्तीकरण गरेर मरेको घटना हो कि, रणबहादुर शाहका पालामा राज्यद्वारा ब्राह्मणलाई दिएको वीरता हरण गरेको घटना हो कि, कुन घटना हो? यो पर्व भन्नाले के बुझिन्छ भनेको छ। यो पर्व भन्नाले रणबहादुर शाहका पालामा राज्यद्वारा ब्राह्मणलाई दिएको वीरता हरण गरेको घटना भनेर 62 हरण पर्वलाई बुझिन्छ भनेर थाहा पाउनुहोला। अर्को प्रश्नमा जाउँ। आर्थिक वर्ष 2080-82 को बजेटमा देखाएमध्ये कुन कार्यक्रमलाई प्राथमिकता दिएको छैन? छैन, दिएको छ होइन कि छैन भनेको छ। कुन कार्यक्रमलाई प्राथमिकता दिएको छैन भनेको छ? दिवा खाजा कार्यक्रमलाई प्राथमिकता दिएको छ, हामी छैनको कुरा गर्दैछौँ। सिपमूलक र प्राविधिक शिक्षा यसलाई पनि के गरेको छ? दिएको छ। मानव मूल्यमा आधारित नैतिक र नागरिक शिक्षालाई दिएको छैन। अप्सन खमा यो के छ त? यो 81-82 को यहाँनिर एउटा यसरी बुझ्नु होला, 81-82 को बजेटमा देखाएमध्ये कुन कार्यक्रमलाई प्राथमिकता दिएको छैन? मानव मूल्यमा आधारित नैतिक र नागरिक शिक्षा यो कार्यक्रमलाई प्राथमिकता दिएको छैन। साथीबाट सिक्ने र साथीलाई सिकाउने कार्यक्रम यसलाई पनि के गरिएको छ? यो पनि छ, प्राथमिकता दिएको छ। अर्को प्रश्नमा जाउँ। दिगो विकास शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भनिएको छ। दिगो विकास शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को रहेछन् त? Barbara ward. Option क को रहेछन् त? बारबरा वार्ड रहेका छन्। दिगो विकास शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ यी हुन् है। सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने व्यक्ति बारबरा वार्ड हुन्, जुन आयोगकी अध्यक्ष बेलायतकी प्रधानमन्त्री डियर जिरो हार्लेम ब्रोन्लेन थिइन् भनेको छ। यो सन् 1987मा ल्याएको हो। कमन फिचर भनेर नामक रिपोर्टमा सर्वप्रथम दिगो विकास शब्दको प्रयोग त्यति बेला यो बारबरा वार्डकोले चाहिँ सर्वप्रथम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति अप्सन ख बारबरा वार्ड हुन्। यो कुरा पनि थाहा पाइराख्नु होला। अर्को प्रश्नमा जाउँ। ब्राजिलको रियो द जेनेरियामा सन् 1992मा भएको पृथ्वी सम्मेलनमा तलको मध्ये कुन विषय समेटिएको थिएन? के भनिएको छ त? ब्राजिलको रियो द जेनेरियामा सन् 1992मा भएको पृथ्वी सम्मेलनमा तलको मध्ये कुन विषय समेटिएको थिएन भनेको छ। कुन विषय समेटिएको थिएन त? नसमेटिएको विषय कुन हो भनेको छ।
अप्सन एमा रहेको छ एजेन्डा 21 रहेको छ, बायोडाइभर्सिटी रहेको छ, क्लाइमेट चेन्ज रहेको छ, ग्लोबल वार्मिङ रहेको छ। 1992मा भएको पृथ्वी सम्मेलनमा तलको मध्ये कुन विषय समेटिएको थिएन त? कुन विषय समेटिएको रहेनछ त? ग्लोबल वार्मिङ समेटिएको थिएन। ग्लोबल वार्मिङ समेटिएको थिएन त्यति बेला यो विषय, अप्सन घ। अर्को प्रश्नमा जाउँ। नेपालसँग दौत्य सम्बन्ध भएका देश र मितिका बीच जोडा मिलाउनुहोस् भनेको छ। दौत्य सम्बन्ध कहिले भएको र कुन मितिमा भएका थिए? अब हालसम्म नेपालमा त कति त? हालसम्म नेपालमा 183वटा मुलुकसँग दौत्य सम्बन्ध कायम भएको छ। 183 भनेको किरिबाटी रहेको छ, जुन 2024 जुलाई 17मा भएको थियो दौत्य सम्बन्ध कायम। 182मा रहेको छ टोगा रहेको छ। 181मा मार्सल आइल्यान्ड रहेको छ। 180मा क्यामरुन रहेको छ। 179मा नाउर रहेको छ। अब हामी यसमा जोडा मिलाउँ। मैले 182, 183, 181, 180, 179को मैले नामहरू क्रमशः हजुरलाई भनिसकेको छु। यहाँ हामीले देशको नाम र यतापट्टि दौत्य सम्बन्ध कायम भएको मिति छ, यो बिच जोडा मिलाउनु पर्नेछ। कहिले कुन मितिमा कुन देशको दौत्य सम्बन्ध नेपालसँग दौत्य सम्बन्ध कायम भएको थियो। बेलायतको कहिले भएको छ? बेलायतको भएको छ सन् 1816 मार्च 3 मा भएको छ बेलायतको। त्यसभन्दा पछि अमेरिकाको भएको छ, अमेरिकाको सन् 1947 अप्रेल 25 मा भएको छ। भारतको भएको छ सन् 1947 जुन 13 मा भएको छ नेपालसँग दौत्य सम्बन्ध कायम। फ्रान्सको भएको छ सन् 1949 अप्रेल 20 मा भएको छ। बेलायतमा कहिले भएको छ त? सन् 1816 मार्च 3 मा भएको छ। अमेरिकाको सन् 1947 अप्रेल 25 मा भएको छ अमेरिकासँग। भारतको सन् 1947 जुन 13 मा भएको छ भने फ्रान्सको सन् 1949 अप्रेल 20 मा भएको छ। 83 मुलुक किरिबाटी हो, जुलाई 2024 जुलाई 17 मा भएको छ दौत्य सम्बन्ध कायम नेपालसँग। 182मा टोगा रहेको छ, 181मा मार्सल आइसल्यान्ड रहेको छ, त्यसभन्दा चाहिँ 180मा क्यामरुन रहेको छ भने 179मा नाउर रहेको छ। यी पाँचवटा पनि थाहा पाइराख्नु होला र फर्स्टको यो पाँचवटा पनि थाहा पाइराख्नु होला। सबैभन्दा अब यहाँ पहिले यसमा यहाँ मितिहरू छ, सबैभन्दा फर्स्ट कुन हो, सेकेन्ड कुन हो, थर्ड कुन हो, फोर्थ कुन हो, यो कुरा पनि थाहा पाइराख्नु पर्ने छ। यो मिति अनुसार यहाँहरूले थाहा पाइराख्नु होला, त्यो कुरा पनि इक्जाममा यस्तो पनि आइदिन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्गको रूपमा रहेको सुरक्षा परिषद रहने स्थायी सदस्य राष्ट्रमा तलका मध्ये कुन पर्दैन भनेको छ। संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्गको रूपमा रहेको सुरक्षा परिषद रहने स्थायी सदस्य राष्ट्रमा तलको कुन पर्दैन त? अप्सन कमा चाइना पर्छ पर्दैन कि त? खमा इन्डिया रहेको छ, गमा युनाइटेड स्टेट अफ अमेरिका रहेको छ, घमा रसिया रहेको छ। यो कुन पर्ने रहेनछ त? ख इन्डिया छैन। कुन छैन? इन्डिया छैन है, इन्डिया छैन। युएनको सुरक्षा परिषदमा स्थायी राष्ट्रहरू तपाईँले सूत्रको माध्यममा पनि याद गर्न सक्नुहुन्छ। एबिसी च्याउच्याउ फ्राई गरेर खाए भनेर जस्तै तपाईँले एउटा यो सूत्र बनाउन सक्नुहुन्छ। ए भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चिन, एफ भनेको फ्रान्स, आर भनेको रसिया। सुरक्षा परिषदमा स्थायी पाँचवटा के त राष्ट्रहरू। अहिले संयुक्त राष्ट्रसङ्घको कार्यकारी अङ्गको रूपमा रहेको सुरक्षा परिषद रहने स्थायी सदस्य राष्ट्रमा तलको मध्ये कुन पर्दैन? इन्डिया पर्दैन। मैले पाँचवटाको नाम तपाईँहरूलाई भने स्थायी रूपमा है, अरू चाहिँ पर्दैनन्। तर अरू पनि कतिवटा छन् त? अस्थायी कतिवटा छन्? तपाईँको 10वटा गरी जम्मा कतिवटा 15 सदस्य राष्ट्र हुन्छन् त्यहाँ हो। अर्को प्रश्नमा जाउँ। एनपिएल सिजन 1 को विजेता टिम कुन हो भनेको चाहिँ एनपिएल सिजन 1 को विजेता टिम कुन हो? अप्सन क जनकपुर बोल्ट, अप्सन क विराटनगर किङ, अप्सन क पोखरा एभेन्जर, अप्सन क सुदूरपश्चिम रोयल्स। एनपिएल सिजन 1 को विजेता टिम कुन हो? यो जनकपुर बोल्ट रहेको छ। जनकपुर बोल्ट रहेको छ। कतिले त 5 विकेटले जित्या हो है। कति विकेट त? 5 विकेटले। कसले? जनकपुर बोल्ट। विजेता उपविजेता कुन रहेको छ त? सुदूरपश्चिम रोयल्स रहेको छ। अर्को प्रश्नमा जाउँ। ब्रिक्स सम्मेलन 2024 रसियामा भयो भने सन् 2025मा कहाँ हुँदैछ? ब्रिक्स सम्मेलन 2024 रसियामा भयो भने सन् 2025मा कहाँ हुँदैछ भनेको छ। 24मा रसियामा भएको छ। अब भने 25मा कुन देशमा हुने भनिएको छ त? कहाँ हुँदैछ यो कुरा भनिएको छ। यो हुँदैछ ब्राजिलमा हुँदैछ। कता त? ब्राजिलमा हुँदैछ। अप्सन ख, अप्सन ख राइट एन्सर रहेको छ, ब्राजिलमा हुने भएको छ। अर्को प्रश्नमा जाउँ। कस्तो प्रकारको सिकाइले साझेदारी र सहभागितामा जोड दिन्छ? कस्तो प्रकारको सिकाइले साझेदारी र सहभागितामा जोड दिन्छ भनेको छ। कस्तो प्रकारको सिकाइले दिन्छ त? अनौपचारिक। अनौपचारिक सिकाइले साझेदारी र सहभागीमा जोड दिन्छ। यो लक्षित समूहको आवश्यकतामा आधारित है, लक्षित समूहको के त आवश्यकतामा आधारित अनौपचारिक शिक्षा सिकाइले साझेदारी र सहभागितामा जोड दिन्छ। अप्सन ग सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर को हुन्? अब पहिलो प्रिन्सिपल क्यानिङ छन् भने सुपरभाइजर रोस रहेका छन्, तर नेपाली हेडमास्टर को हुन्? दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर भनेको छ। नेपाली हेडमास्टर पहिलो कुन रहेका छन् त? रुद्रराज पाण्डे रहेका छन्। को व्यक्ति रहेछन् त? दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर रुद्रराज पाण्डे हुन्। अर्को प्रश्नमा जाउँ। जोडा मिलाई सही विकल्प छान्नुहोस् भनिएको छ। यहाँ के छ? पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था भनिएको छ। अब यो जोडा मिलाउनु पर्नेछ यहाँहरूले। क पूर्व बाल्य अवस्था भनेको जिज्ञासु उमेर हो। कस्तो रहेछ त? जिज्ञासु उमेर रहेको छ पूर्व बाल्य अवस्था भनेको। उत्तर बाल्य अवस्था भनेको सामाजिक समायोजनको उमेर हो, सामाजिक समायोजनको उमेर हो। यौवन अवस्था भनेको नकारात्मक उमेर हो। किशोर अवस्था भनेको अघि आदि बेहरीको उमेर, आदि बेहरीको उमेर भनेको किशोर अवस्था, पूर्व बाल्य अवस्था जिज्ञासु उमेर, उत्तर बाल्य अवस्था सामाजिक समायोजनको उमेर, यौवन अवस्था नकारात्मक उमेर, किशोर अवस्था आदि बेहरीको उमेर हो भने अब यसको सही अप्सन हुन्छ क को इ, ख को इ, ग को आ, घ को अ भनेपछि अप्सन क सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। मानव विकासको कुन अवस्थालाई पठार अवस्थाको रूपमा लिइन्छ? मानव विकासको कुन अवस्थालाई पठार अवस्थाको रूपमा लिइन्छ त? कुन अवस्थालाई लिइन्छ त? नवजात अवस्थालाई। मानव विकासको कुन अवस्थालाई पठार अवस्थाको रूपमा लिइन्छ? नवजात अवस्थालाई लिइन्छ। अर्को प्रश्नमा जाउँ। मनोवैज्ञानिकहरूका अनुसार प्रसन्नता निर्धारणका 3S अन्तर्गत तलको मध्ये कुन पर्दैन भनेको छ। मनोवैज्ञानिकहरूका अनुसार प्रसन्नता निर्धारणका 3S अन्तर्गत तलको मध्ये कुन पर्दैन? नपर्ने, पर्ने चाहिँ छ यहाँ, एउटा चाहिँ नपर्ने होला कि, त्यो चाहिँ कुन रहेनछ भनिएको छ। अब एचिभमेन्ट भनेको छ। एचिभमेन्ट भनेको के रहेछ त? उपलब्धि। एचिभमेन्ट उपलब्धि हो। अर्को छ अफेक्सन। अफेक्सन भनिएको छ। अफेक्सन भनेको स्नेह, स्नेह, अफेक्सन। एक्सेप्टेसन भनेको छ। एक्सेप्टेसन, एक्सेप्टेसन भनेको के रहेछ त? स्वीकृति। एक्सेप्टेसन भनेको, एक्सेप्टेसन भन्छन् भनेको के रहेछ त? स्वीकृति रहेछ। अर्को छ एडमायर। एडमायर भनेको के रहेछ त? प्रशंसा। यो चाहिँ के हुँदो रहेछ? पढ्नु पर्दैन, प्रशंसा। नपर्ने के रहेछ त? प्रशंसा पर्दैन। माथिको अरू के पर्छन्? पर्छन्। माथिको तिनवटा अरू पर्छ, उपलब्धि पर्छ है, स्नेह पर्छ, स्वीकृति पर्छ। मनोवैज्ञानिक अनुसार प्रसन्नता निर्धारणका 3S अन्तर्गत तलको मध्ये कुन पर्दैन? एडमायर पर्दैन, अप्सन घ पर्दैन, प्रशंसा पर्दैन। अर्को प्रश्नमा जाउँ। सिकाइ प्रक्रियामा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो भनेको छ। सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन रहेछ त? वातावरण हो कि वंशाणुक्रम हो कि उत्प्रेरणा हो कि परिपक्वता हो? यो कुन हो भने वातावरण हो। सिकाइ प्रक्रियामा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन रहेछ त? वातावरण हो। अर्को प्रश्नमा जाउँ। अभ्यासले स्मृति, तर्क र कल्पनालाई बलियो बनाउँछ र सिकाइमा शून्यता हुँदैन भन्ने सिकाइ हस्तान्तरणको कुन सिद्धान्तले हो भनेको छ। अभ्यासले स्मृति, तर्क र कल्पनालाई बलियो बनाउँछ र सिकाइमा शून्यता हुँदैन भन्ने सिकाइ हस्तान्तरणको कुन सिद्धान्तले हो भनेको छ। अप्सनको मानसिक अनुशासन भनेको छ, खमा समान तत्त्व, गमा सामान्यीकरण, घमा साझा र विशिष्ट तत्त्व। अब यहाँ के कुरा गरिएको छ भने अभ्यासको स्मृति र तर्क र कल्पनालाई बलियो बनाउँछ र सिकाइमा शून्यता हुँदैन भन्ने सिकाइ हस्तान्तरणको कुन सिद्धान्त हो त? यो अप्सन क मानसिक अनुशासन, मानसिक अनुशासन अप्सन क रहेको छ, मानसिक अनुशासन। अर्को प्रश्नमा जाउँ। विद्यालयमा घन्टी बज्न साथ विद्यार्थी कक्षा कोठाभित्र डरेर पस्नु सिकाइको उदाहरण हो। अप्सन कमा कार्यपरक सम्बन्धन, खमा शास्त्रीय सम्बन्धन, गमा प्रयत्न र भुल, घमा अन्तर्दृष्टि सिकाइ। विद्यालयमा घन्टी बज्न साथ विद्यार्थी कक्षा कोठाभित्र डरेर पस्नु सिकाइको उदाहरण हो। अब शास्त्रीय सम्बन्धन हो। अप्सन ख रहेको छ शास्त्रीय सम्बन्धन। विद्यालयमा घन्टी बज्न साथ विद्यार्थी कक्षा कोठाभित्र डरेर पस्नु सिकाइको उदाहरण शास्त्रीय सम्बन्धन हो। यसले आदत निर्माण गर्नु, आदतको निर्माण गर्ने, नीति नियममा आधारित सिकाइ गर्नु, कडा अनुशासनमा सिकाइ गर्नु, यान्त्रिक सिकाइ गर्ने के त यो शास्त्रीय सम्बन्धन। विद्यालय घन्टी बज्न साथ विद्यार्थी कक्षाभित्र पस्नु सिकाइको उदाहरण के हो त? शास्त्रीय सम्बन्धन हो। अर्को प्रश्नमा जाउँ। संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय दिएको मध्ये कुन हो भनेको छ? संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय दिएको मध्ये कुन हो भनेको छ? सम्बन्धित विषय, यसको सही एन्सर रहेको छ अप्सन क रहेको छ, प्राणीको मानसिक विकासको पक्षमा आधारित भनिएको छ। प्राणीको मानसिक विकासको पक्षमा आधारित संज्ञावादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय दिएको मध्ये प्राणीको मानसिक विकासको पक्षमा आधारितसँग सम्बन्धित छ यो विषय। यो विषय अन्तर्दृष्टि सिकाइ, यसलाई संज्ञानवादीले अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग पनि भनेर आइदिन सक्छ, त्यहाँनिर पनि नझुक्किनु होला। अर्को प्रश्नमा जाउँ। तर्कसहित पुष्टि गर्नु संज्ञानी क्षेत्रको कुन तहसँग सम्बन्धित छ भनिएको छ। तर्कसहित पुष्टि गर्नु जुन बेन्जामिन एस बोलुनको कन्ट्रिब्युटी डोमेन, यो के छ त? संज्ञात्मक क्षेत्रसँग सम्बन्धित विषय हो यो। अप्सन कमा ज्ञान रहेको छ, खमा संश्लेषण रहेको छ, गमा विश्लेषण रहेको छ, घमा मूल्याङ्कन रहेको छ। तर्कसहित पुष्टि गर्नु संज्ञानी क्षेत्रको कुन तहसँग सम्बन्धित छ भनेको छ। कुन तहसँग? पहिलो तह रहेको छन्, कतिवटा तह छन् त? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा तहहरू रहेका छन्। यो कुरा पनि यहाँहरूलाई थाहा नै होला। पहिलो तहमा ज्ञान छ, दोस्रोमा बोध छ, तेस्रोमा प्रयोग छ, चौथोमा ज्ञान, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, मूल्याङ्कन, 1 2 3 4 5वटा रहेको छन्। यसले यो बेन्जामिन एस बोलुनको कनेक्टिभिटी डोमेन संज्ञानात्मक क्षेत्रसँग सम्बन्धित यो विषय हो। यहाँ हामीले प्रश्न के गरेको छ भने तर्कसहित पुष्टि गर्नु संज्ञानी क्षेत्रको कुन तहसँग सम्बन्धित छ भनेको छ। यो मूल्याङ्कनसँग सम्बन्धित छ। कुनसँग छ त? मूल्याङ्कनसँग सम्बन्धित छ। अप्सन घ रहेको छ। अर्को प्रश्नमा जाउँ। रुब्रिक्सको प्रयोगलाई बढी जोड दिने मूल्याङ्कनको तरिका कुन हो भनेको छ। रुब्रिक्सको प्रयोगलाई बढी जोड दिने मूल्याङ्कनको तरिका कुन हो भनिएको छ। अप्सन कमा स्वमूल्याङ्कन, अप्सन खमा सहपाठी मूल्याङ्कन, अप्सन गमा कार्य सञ्चयिका, अप्सन गमा कार्य सम्पादन तथा प्रदर्शन छ। रुब्रिक्स भनेको के हो हामीले त्यो कुरा थाहा पाइराखौँ। सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका रुब्रिक्स हो। यो मूल्याङ्कनको के हो त? मूल्याङ्कनको अन्य साधन पनि हो। रुब्रिक्स भनेको यो कुरा हामी थाहा पाइराखौँ। रुब्रिक्सको प्रयोगलाई बढी जोड दिने मूल्याङ्कनको तरिका कुन हो भनेको छ। यसको सही अप्सन हो कार्य सम्पादन तथा प्रदर्शन रहेको छ। अप्सन घ राइट एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1-8 सम्म कति सक्षमता निर्धारण गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1-8 सम्म कति सक्षमता निर्धारण गरेको छ? अप्सन कमा 12 भनिएको छ, खमा 13, गमा 14, घमा 15। अब 1 देखि 8 सम्म सक्षमता निर्धारण भनिएको छ। 1 देखि 8 सम्म कतिवटा त? 12वटा रहेका छन्। यो आधारभूत त है, 12वटा।
प्रारम्भिक बाल विकासमा 6वटा भने माध्यमिकमा कति त? 15वटा रहेका छन्। यो कुरा पनि थाहा पाइराख्नु होला। अर्को प्रश्नमा जाउँ। वार्षिक शैक्षणिक योजना, वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ्य योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो भनिएको छ। वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ्य योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन क प्रधानाध्यापक, खमा विषय शिक्षक, गमा विद्यालय निरीक्षक, घमा विद्यालय व्यवस्थापन समिति। वार्षिक शैक्षणिक, यो कुरा सोधिएको क्वेसन पनि हो। यो 2079 सोधिएको, टिएससीमा 2079 सोधिएको छ यो क्वेसन। वार्षिक शैक्षणिक योजना, वार्षिक पाठ्य योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो त? विषय शिक्षकको रहेको छ। अप्सन ख राइट एन्सर रहेको छ। अर्को प्रश्न रहेको छ, कक्षाको शिक्षण सिकाइमा शैक्षिक सामग्रीको किन आवश्यकता हुन्छ? के भनिएको छ? कक्षाको शिक्षण सिकाइमा शैक्षिक सामग्रीको किन आवश्यकता हुन्छ भनिएको छ। अप्सन कमा धारणा स्पष्ट गराउन, खमा विद्यार्थीमा चाख बढाई सिकाइमा उत्प्रेरित गर्न, गमा सिकाइलाई व्यावहारिक र सार्थक तुल्याउन, घमा माथिका सबै भने यस प्रश्नको सही उत्तर हो। यस प्रश्नको सही उत्तर रहेको छ माथिका सबै हुन्। माथिका के हुन् त? सबै हुन्। धारणा स्पष्ट गराउनु हो। कक्षाको शिक्षण सिकाइमा शैक्षिक सामग्रीको किन आवश्यकता हुन्छ त? धारणा स्पष्ट गराउन, विद्यार्थीमा चाख बढाई सिकाइमा उत्प्रेरित गर्न, सिकाइलाई व्यावहारिक र सार्थक तुल्याउन, माथिका सबै रहेका छन्। अर्को प्रश्नमा जाउँ। विद्यार्थीहरूलाई उनीहरूको उपलब्धिको आधारमा प्रथम, द्वितीय, तृतीय भनी वर्गीकरण गर्नु मापनको कुन स्केलको नमुना हो भनेको छ। विद्यार्थीहरूलाई उनीहरूको उपलब्धिको आधारमा प्रथम, द्वितीय, तृतीय भनी वर्गीकरण गर्नु मापनको कुन स्केलको नमुना हो? कुन स्केलको नमुना हो त? नामिनल स्केल हो कि आर्डिनल स्केल हो कि इन्टरभल स्केल हो कि रेसियो स्केल हो? कुन स्केल हो त? यो कुन स्केल रहेको छ भने अप्सन ख रहेको छ हो, आर्डिनल स्केल रहेको छ। अप्सन ख रहेको छ, आर्डिनल स्केल रहेको छ। यो क्रमागत स्केल पहिलो, दोस्रो र तेस्रो, पाँचौँ छुट्याउने रहेको छ यो। अर्को प्रश्नमा जाउँ। मूल्याङ्कनको साधनले मापन गर्न खोजिएको कुरा वा क्षमताको मापन गर्न सक्ने गुण भएको साधनमा कस्तो गुण भएको मानिन्छ भनेको छ। मूल्याङ्कनको साधनले मापन गर्न खोजिएको कुरा वा क्षमताको मापन गर्न सक्ने गुण भएको साधनमा कस्तो गुण भएको मानिन्छ? अप्सन क विश्वसनीयता, खमा वस्तुनिष्ठता, गमा वैधता, घमा व्यापकता भनिएको छ। यस प्रश्नको सही उत्तर हुन्छ अप्सन ग हुन्छ, वैधता, जसलाई भ्यालिडिटी भनिन्छ हो, वैधता हो रहेको छ। मापदण्डमा आधारित आधिकारिक मूल्याङ्कन पनि हो यो अप्सन। अर्को प्रश्नमा जाउँ। अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठालाई सुव्यवस्थित बनाउने डट प्रक्रियालाई भनिन्छ। अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठालाई सुव्यवस्थित बनाउने डट प्रक्रियालाई भनिन्छ। कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा सङ्गठन, कक्षा कोठा सुदृढीकरण, कक्षा कोठा योजना। यस प्रश्नको सही उत्तर हुन्छ अप्सन क हुन्छ, कक्षा कोठा व्यवस्थापन रहेको छ। अपेक्षित सिकाइ उपलब्धि हासिल गराउन कक्षा कोठालाई व्यवस्थित बनाउने कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई भनिन्छ। अप्सन क सही एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। कुन शैक्षणिक सङ्गठन विशेष गरी तल्ला कक्षाहरूमा बढी उपयुक्त मानिन्छ भनेको छ। तल्ला कक्षामा, सबैभन्दा तल्ला कक्षामा यो कुन रहेको छ त? कक्षा शिक्षण। कुन शैक्षणिक सङ्गठन विशेष गरी तल्ला कक्षाहरूमा बढी उपयुक्त मानिन्छ? कक्षा शिक्षण हो। कक्षा शिक्षणलाई वर्ग शिक्षण पनि भनिन्छ हो, यो कुरा पनि थाहा पाइराख्नु होला। वर्ग शिक्षण पनि भनिन्छ। यो अब सानो क्लासहरूको एक दुईवटा क्लासहरूलाई एउटा ठाउँमा राखेर या एउटा शिक्षकले दिनभरि सबै विषयहरू उसले चाहिँ के गर्छ त पढाउँछ। यो कक्षा शिक्षण हो, यो वर्ग शिक्षण पनि भनिन्छ यसलाई। अर्को प्रश्नमा जाउँ। कुन योजनाको शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गरेको छ भनेको छ। कुन योजनाको शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गरिएको छ त? कुन हो त यो? यो रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 है। कुन त? अप्सन ख सही एन्सर रहेको छ। कुन योजनाले शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गरेको छ त? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028लाई अनिवार्य गरेको छ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, प्रतिबिम्बात्मक सिकाइ र कार्यमूलक अनुसन्धान शिक्षकको कुन सक्षमता आधारित छ भनेको छ? प्रतिबिम्बात्मक सिकाइ र कार्यमूलक प्रतिबिम्बात्मक सिकाइ र कार्यमूलक अनुसन्धान शिक्षकको कुन सक्षमतामा आधारित छ भनेको छ? विषयवस्तुको ज्ञान, शिक्षक सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, निरन्तर सिकाइ पेसागत विकास, बालबालिका सम्बन्धी ज्ञान। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन ग रहेको छ, निरन्तर सिकाइ र पेसागत विकासमा आधारित छ। अर्को प्रश्न, हामी अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, who is known as the first computer program भनेको छ। Who is known as the first computer program भनेको सबैभन्दा पहिलो कम्प्युटर प्रोग्रामको रूपमा कसलाई चिनिन्छ भनेको छ? हो, चार्ल्स बेबज हुन् कि बैबेज, जोसेफ क्लेमेट हुन् कि जान नेपियर हुन् कि लेडी अगस्ट एडा हुन्? कुन हुन् त? कुन रहेको छ? अप्सन घ रहेको छ, लेडी अगस्टा एडा। सबैभन्दा पहिलो कम्प्युटर प्रोग्रामको रूपमा को व्यक्ति चिनिन्छन् त? अप्सन घ लेडी अगस्टा एडा है। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, which of the following types of computer is most powerful and fastest computer with parallel processing and supports multi-user भनेको छ। Supports multi-user. Which of the following types of computer is most powerful and fastest computer with parallel processing and supports multi-user? निम्नमध्ये कुन प्रकारको कम्प्युटर सबैभन्दा शक्तिशाली र छिटो हुन्छ जसले समानान्तर प्रशोधन गर्छ र बहुप्रयोगकर्ता समर्थन गर्दछ भनेको छ। माइक्रो कम्प्युटर हो कि मिनी कम्प्युटर हो कि मेन फ्रेम कम्प्युटर हो कि मेन फ्रेम सुपर कम्प्युटर हो? कुन कम्प्युटर रहेको छ त? सुपर कम्प्युटर रहेको छ। अप्सन घ सही एन्सर रहेको छ। कुन त? सुपर कम्प्युटर रहेको छ, अप्सन घ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा रहेको छ, which of the following is the extension of Microsoft Word भनेको छ। Microsoft Word, which of the following is the extension of Microsoft Word? निम्नमध्ये कुन माइक्रोसफ्ट वर्डको फाइल एक्सटेन्सन हो भनेको छ, फाइलको प्रकार हो भनेको हो यो। कुन हो त? डाक और डाक्स हो कि कुन हो? कुन रहेको छ भने डाक और डक्स रहेको छ है। डाक और डक्स रहेको छ, अप्सन क रहेको छ। कुन रहेछ त? अप्सन क रहेछ। अर्को प्रश्न, which of the following is the example of a computer virus? Which of the following is the example of a computer virus? निम्नमध्ये कुन कम्प्युटर भाइरसको उदाहरण हो? Morris worm, crypto locker, I love you, all of the above. यी सबै के हुन् त? कम्प्युटर भाइरसको उदाहरण हुन्, सबै हुन्, माथिको सबै, अल अफ the above है। अर्को प्रश्न रहेको छ, who is known as father of internet? इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ? कसलाई चिनिन्छ? Vinton J Cerf, Robert E Kahn, Tim Berners Lee, Larry Page. कुन इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ त? इन्टरनेटका पिता भनेर Vinton J Cerf, Vinton G Cerf है। अप्सन क इन्टरनेटका पिता, फादर अफ इन्टरनेटका पिता। नेपालको संविधानमा शिक्षा, खेलकुद र पत्र पत्रिका सम्बन्धी अधिकार कसको रहने व्यवस्था छ? यो पटपट आइरहने क्वेसन हो, पटपट आइरहने क्वेसन हो टिएससीमा। नेपालको संविधान शिक्षा, खेलकुद र पत्र पत्रिका सम्बन्धी अधिकार कसको रहने व्यवस्था छ? कसको अधिकार रहने व्यवस्था रहेको छ त? अनुसूची 9 मा छ यो कुरा, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्छ यो कुरा है। अप्सन घ सही एन्सर रहेको छ।
सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा पर्दछ, अनुसूची 9 मा रहेको छ यो। अर्को प्रश्नमा जाउँ। शिक्षकको रिक्त दरबन्दी विवरण शिक्षक सेवा आयोगले कहाँबाट प्राप्त गर्दछ? के त? शिक्षकको रिक्त दरबन्दी विवरण शिक्षक सेवा आयोगले कहाँबाट प्राप्त गर्दछ भनेको छ। यो गर्दछ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट। कहाँबाट त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्राप्त गर्दछ। अर्को प्रश्नमा जाउँ। शिक्षा नियमावली 2059 संशोधन सहितले विद्यालय खोल्ने अनुमतिका लागि कहिले निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? कहिले रहेको छ त्यो व्यवस्था दिनुपर्ने निवेदन? कहिलेदेखि रहेको छ त? शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि। कहिले त? शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय व्यवस्थापन समितिमा महिला सदस्य कति अनिवार्य रहने व्यवस्था छ? महिला सदस्य कतिजना अनिवार्य रहने व्यवस्था गरिएको छ भनिएको छ। 3 रहेको छ। अप्सन ख सही एन्सर रहेको छ। कति त? अप्सन ख 3। अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिको शिक्षा सम्बन्धी कार्य तलका मध्ये कुन हो भनेको छ। कुन हो त? सामुदायिक शिक्षा केन्द्र सञ्चालन तथा व्यवस्थापन यो पनि हो, आधारभूत विद्यालय खोल्ने सिफारिस यो पनि गर्ने यो पनि हो, विद्यालयको ठाउँ सारी गर्ने सिफारिस गर्ने पनि यो पनि कसको कार्य रहेको छ त? यो स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडा समितिको शिक्षा सम्बन्धी कार्य हो। माथिका सबै रहेका छन्। अर्को प्रश्न रहेको छ, the word gamophobia stands for भनेको छ। Gamophobia stands for, the word gamophobia stands for भनिएको छ। गामोफोबिया शब्दको अर्थ के हो भनेको हो। गामोफोबिया शब्दको अर्थ फियर अफ वाटर हो कि पानीको डर भनेको, फियर अफ वाटर भनेको, फियर अफ बाथिङ हो कि नुहाउने डर हो कि, फियर अफ म्यारिज हो कि विवाहको डर हो कि, फियर अफ बुक्स हो पुस्तकको डर हो। गामोफोबियाको स्ट्यान्ड्स फर, गामोफोबिया शब्दको अर्थ के हो त? के रहेको छ? विवाहको डर, फियर अफ म्यारिज। अप्सन ग रहेको छ सही एन्सर, फियर अफ म्यारिज हो। अर्को प्रश्नमा जाउँ। थाइल्यान्डको भाट भए जस्तै कोरियाको के हुन्छ भनेको छ। थाइल्यान्डको भाट भए जस्तै कोरियाको के हुन्छ त? कोरियाको के हुन्छ? ओन हुन्छ। कोरियाको ओन हुन्छ। अर्को प्रश्नमा जाउँ। कुनै लाइनमा असीम सुरुबाट 11औं स्थानमा छ भने, कुनै लाइनमा असीम सुरुबाट 11औं स्थानमा छ भने पछिबाट अनि त्यही स्थानमै छ, उक्त लाइनमा जम्मा कतिजना व्यक्ति होलान् भनेको छ। उक्त लाइनमा जम्मा कतिजना व्यक्ति होलान् त? 21 जना है। कुनै लाइनमा असीम सुरुबाट 11औं स्थानमा छ भने पछिबाट नि त्यही स्थानमै छ, पछिबाट पनि त्यही स्थानमा छ, सुरुबाट पनि 11 छ, पछिबाट पनि त्यही स्थानमा छ भने उक्त लाइनमा जम्मा कतिजना व्यक्ति होलान्? कति त? 21वटा। अप्सन ख। अर्को प्रश्नमा जाउँ। सोभिता आफू भएको ठाउँबाट 4 मिटर पूर्वतर्फ अगाडि जान्छन् र त्यसपछि बायाँ फर्की 3 मिटर अघि बढ्छिन् भने उनी सुरुको बिन्दुबाट कति मिटर टाढा कुन दिशामा छिन् भनिएको छ। यस प्रश्नको सही एन्सर हुन्छ 5 मिटर उत्तर पूर्व। 5 मिटर उत्तर पूर्वमा दिशामा छिन्। अर्को प्रश्न, आजको अन्तिम प्रश्न रहेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। सेतो, हरियो, रातो, पहेँलो। अब इन्द्रेणीमा सेतो हुँदैन, हरियो, रातो, पहेँलो यी त के हुन्छन् त? अरू रङ त हुन्छन्। त्यसैले समूहमा कुन मिल्दैन? अप्सन क सेतो मिल्दैन।